पछिल्लो समय ब्याक टु ब्याक निकै धेरै कम्पनीहरूले लगातार रूपमा आइपिओ निष्कासन गरिरहेका छन् र धेरै कम्पनीहरूले आइपिओ निष्कासनको मिति सार्वजनिक पनि गरिरहेका छन्। यस्तै बेलामा दुई नयाँ कम्पनीहरू, एउटा लघुवित्त कम्पनी र एउटा हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासनको लागि भर्खरै मात्र धितोपत्र बोर्डबाट अनुमति पाइसकेका छन्। र आजको यस भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न लागेका दुई कम्पनीहरू कुन कुन हुन्, ती कम्पनीहरूले कति कति किता आइपिओ निष्कासन गर्दैछन्, ती कम्पनीहरूले आइपिओ कहिलेदेखि निष्कासन गर्छन् र हामीले 10 किता हात पार्ने सम्भावना कति रहेको छ, साथै हामीले यी कम्पनीहरूमा कति किताको लागि आवेदन दिनु उचित होला त, यी सम्पूर्ण जानकारीहरू दिने प्रयास गर्नेछौँ। तपाईँहरू पनि आइपिओ निष्कासन कहिलेदेखि हुन्छ र हामीले आवेदन दिन पाउँछौँ भनेर पर्खाइमा बस्नुभएको छ, स्पेसल लघुवित्त कम्पनीहरूको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, किनकि आजको यस भिडियो अन्तर्गत रहेर हामीले निकै महत्त्वपूर्ण जानकारीहरू दिनेछौँ। अब लागौँ विषयवस्तुतर्फ नै। पछिल्लो समय धेरै कम्पनीहरूले ब्याक टु ब्याक आइपिओ निष्कासन गरिरहँदा पाइपलाइनमा रहेका दुई चर्चित कम्पनीहरूमा सगरमाथा जलविद्युत कम्पनी लिमिटेड र एउटा लघुवित्त कम्पनी बीपीडब्ल्यू लघुवित्त कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति पाएका छन्। सर्वप्रथम कुरा गरौँ आइपिओ निष्कासनको लागि अनुमति पाएको पहिलो कम्पनी सगरमाथा जलविद्युत कम्पनी लिमिटेडको बारेमा। लामो समयदेखि धितोपत्र बोर्डको पाइपलाइनमा रही धेरै लगानीकर्ताहरूको मुख्य नजरमा परेको कम्पनी सगरमाथा जलविद्युत कम्पनी लिमिटेडले आइपिओ निष्कासनको लागि अनुमति पाएको छ भने नेपाल धितोपत्र बोर्डले पुस 17 गते यस कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ भने बोर्डबाट अनुमति पाएसँगै अब कम्पनीको आइपिओ बिक्री खुला गर्ने बाटो खुलेको छ भने कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 12 करोडको 10%ले हुन आउने स्थानीय प्रभावित बासिन्दाहरूको लागि रु 11 करोड 20 लाख रुपियाँ बराबरको 11,20,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। तसर्थ यस कम्पनीले सर्वसाधारण कर्मचारी र सामूहिक लगानी कोषको लागि रु 43 करोड 68 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 43,68,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। यसरी जम्मा जम्मी यस कम्पनीले स्थानीय प्रभावित सर्वसाधारण र वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि 54,88,000 किता आइपिओ निष्कासन गर्ने भएको छ भने वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि सर्वसाधारणको लागि छुट्याएको 43,68,000 किताको 10%ले हुन आउने 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 4 करोड 36 लाख 8 हजार रुपियाँ बराबरको 4,36,800 किता आइपिओ निष्कासन गर्ने भएको छ। फेरि हेर्ने हो भने सगरमाथा जलविद्युत कम्पनीले निष्कासन गर्न लागेको सेयर सङ्ख्या पछिल्लो समयकै निकै ठुलो सेयर सङ्ख्या मानिन्छ, यानि कि यो कम्पनीमा हामीले 10 किता हात पार्ने सम्भावना म्याक्सिमम रहेको छ। वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूलाई पनि 4 लाखभन्दा बढी आइपिओ निष्कासन गरेको छ। यसको मतलब धेरै लगानीकर्ताहरूले सेयर हात पार्ने सम्भावना रहेको छ र स्थानीय प्रभावितमा भने करिब 11,20,000 किता भनेको जुन निकै धेरै नै हो। यसकारण लगानीकर्ताहरू स्थानीय प्रभावित हुनुहुन्छ या वैदेशिक रोजगारमा गएका लगानीकर्ता हुनुहुन्छ भने यस कम्पनीको आइपिओमा आवेदन दिन नभुल्नुहोला। र सर्वसाधारणलाई निष्कासन गर्न लागेको सेयर सङ्ख्या पनि करिब 39,31,200 किता छ, जुन निकै धेरै हो। करिब 3,90,000 भन्दा बढी लगानीकर्ताहरूले 10 किता हात पार्ने सम्भावना रहेको छ। यसर्थ पछिल्लो समय आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या पनि घट्दै गएको छ र यो कम्पनीले निष्कासन गर्न लागेको सेयर सङ्ख्या पनि बढेको छ। मतलब हामीले 10 किता हात पार्ने सम्भावना म्याक्सिमम भएको छ। यसकारण यी कम्पनीले आइपिओ निष्कासन गर्यो भने आइपिओमा आवेदन दिन नभुल्नुहोला। यति धेरै किता आइपिओ निष्कासन गर्न लागेको सगरमाथा जलविद्युत कम्पनी लिमिटेडले आइपिओ निष्कासनको अनुमति भने पाइसक्यो र अब केही दिनमै आइपिओ निष्कासनको लागि आइपिओ निष्कासन मिति पनि सार्वजनिक गर्नेछ र स्थानीय प्रभावित बासिन्दाहरू र वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूलाई पहिलो चरणमा आइपिओ निष्कासन गर्नेछ र पहिलो चरणमा आइपिओ निष्कासन गरी आइपिओ बाँडफाँड गरिसकेपछि सर्वसाधारण लगानीकर्ताहरूको लागि दोस्रो चरणमा आइपिओ निष्कासन गर्नेछ। यानि सर्वसाधारण लगानीकर्ताहरूको लागि भने यो कम्पनीको आइपिओमा आवेदन दिनको लागि अझै निकै लामो समय वेट गर्नुपर्ने देखिन्छ। यो थियो भर्खरै मात्र आइपिओ निष्कासनको लागि अनुमति पाएको कम्पनी सगरमाथा जलविद्युत कम्पनी लिमिटेडको आइपिओको बारेमा सामान्य जानकारी। अब कुरा गरौँ आइपिओ निष्कासन गर्न लागेको एकमात्र लघुवित्त कम्पनी बीपीडब्ल्यू लघुवित्त कम्पनी लिमिटेडको बारेमा। यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ त? बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि आइपिओ निष्कासनको लागि अनुमति पाएको छ भने नेपाल धितोपत्र बोर्ड सेबनले कम्पनीलाई आइपिओ निष्कासनको लागि भर्खरै मात्र अनुमति प्रदान गरेको छ। नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि अनुमति पाए पश्चात बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडले जम्मा जम्मी 100 रुपियाँ अङ्कित मूल्यका दरले 97 लाख रुपियाँ बराबरको 97,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। जसमध्ये सर्वसाधारणलाई निष्कासन गरिने 97,000 किता सेयरको 10%का दरले हुन आउने 9,700 किता सेयर वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि पहिलो चरणमा आइपिओ निष्कासन गर्नेछ र दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि करिब 87,000 1300 किता सेयर निष्कासन गर्नेछ। जुन यो कम्पनीले निष्कासन गर्न लागेको सेयर सङ्ख्या भने निकै कम रहेको छ। यसर्थ यो कम्पनीमा हामीले 10 किता हात पार्नको लागि भने निकै धेरै लगानीकर्ताहरूको बिचमा कम्पिटिसन गर्नुपर्ने देखिन्छ, अर्थात् हामीले भाग्यमै भर पर्नुपर्छ भन्दा पनि हुन्छ। पछिल्लो समय आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या करिब 25 लाखसम्म पुगेको लगानीकर्ताको सङ्ख्या अहिलेको समयमा 12 देखि 15 लाखको बिचमा रहेको छ। यानि कि म्याक्सिमम हाइड्रो पावर कम्पनीहरूमा 11 देखि 12 लाख लगानीकर्ताहरूले मात्र आवेदन दिएको देखिन्छ भने यो लघुवित्त कम्पनी भएको हुनाले यसमा 15 लाख जति लगानीकर्ताहरूले आवेदन दिने सम्भावना म्याक्सिमम देखिन्छ। यसरी 15 लाख लगानीकर्ताले बिपिडब्ल्यू लघुवित्त कम्पनीको आइपिओमा आवेदन दिए भने हामीले 10 किता हात पार्नको लागि हजारौँ लगानीकर्ताहरूको बिचमा कम्पिटिसन गर्नुपर्छ, अनि मात्र हामीले 10 किता हात पार्न सफल हुनेछौँ। यानि कि सङ्ख्यामै भन्दा यो कम्पनीको आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूले करिब 8730 जनाले मात्र 10 किताको दरले आइपिओ हात पार्नेछन् र वैदेशिक रोजगारको लागि छुट्याएको आइपिओमा 970 जनाले मात्र 10 किता हात पार्नेछन्। यसकारण हामीले यो कम्पनीलाई निकै कम सङ्ख्या भएको कम्पनीको रूपमा हेर्न सक्छौँ। यसरी बिपिडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको छ र अब केही दिनमै यो कम्पनीले आइपिओ निष्कासनको लागि निष्कासन मिति सार्वजनिक गर्नेछ र पहिलो चरणमा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूलाई आइपिओ निष्कासन गर्नेछ अनि दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ। यसरी यी दुई कम्पनीहरूले आइपिओ निष्कासनको लागि अनुमति पाइसकेका छन् र अब केही दिनमै यी दुईवटै कम्पनीले आइपिओ निष्कासनको मिति पनि सार्वजनिक गर्नेछन् र आइपिओ निष्कासन गर्नेछन् र यसरी यी दुई कम्पनीले आइपिओ निष्कासन गर्यो भने आवेदन दिन भने नछुताउनुहोला।